सारा किन भन्ने छन् भन्ने मैले ट्रेकिङ गर्ने थाहा पाएँ कि यो स्टिक चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हो र? हो र, यो कति पर्छ यो भनिदिनुहुन्छ कि?
यसलाई अब यसको रेट हेरेर हुन्छ मामा, अब यसको 1100, अब कोहीले दिन्छ 850मा दिन्छ, तर त्यो चाहिँ भाडामा हुन्छ होइन।
ए हो र, हो र, राम्रो, तर राम्रो हुँदो रहेछ है।
एकदमै यसको सस्पेन्सन हुन्छ मामा, लिचिक लिचिक गर्छ यो दुइटैमा सस्पेन्सन हुन्छ, लिचिक लिचिक गर्छ। तर यो चाहिँ किन्नु भन्छु म, ट्रेकिङ गर्न लाग्नु भएको छ नि कसैले।
एकदम मजा आउँदो रहेछ। ल ल लाइनमा चाहिँ, ल
ल एकछिन, ल एकछिन भएको छैन यो।
लाइनमा चाहिँ आफू हुनुपर्छ।
ल।
ल हामी चाहिँ आज यो ट्रेकिङमा जाने क्रममा चाहिँ यहाँ रातो च्याउ भेटेका छौँ। यो रातो च्याउ चाहिँ मेरो भान्जाले टिप्न लाग्नु भएको छ यहाँ।
के हो मामा यो?
यो रातो च्याउ
किरा रहेछ रे यहाँ त।
ए कति मजाको छ।
ओइ कसरी निकाल्छ यहाँले? दे काल खसी त
भान्जा एकदम सुटपुटमा एकदम ट्रेकिङको ड्रेसअपमा होइन। वाउ, सेतो च्याउ रहेछ कि,
खान्छन् मामा होइन यो?
खान्छ नि यो पनि।
तलको खसेको
यता 2-3 दिनको यात्राको लागि ट्रेकिङ निस्किसकेका छौँ। घुम्न र विशेष कामको लागि चाहिँ 2-3 चाहिँ हामी यहाँ भान्जाहरूसँग भाइहरूसँग घुम्नलाई हामी माथि यो लगभग 4000 फिट भएको हाम्रै गाउँको माथि बुक्कीमा हिमालमा जान लागेका छौँ। अनि देख्न सक्नुहुन्छ केही साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ भर्खरै यो पछाडि पछाडि हिँडिरहेको छौँ। जुगाले साह्रै समात्यो हो, जुगादेखि साह्रै डर लाग्यो। अनि हामी चाहिँ यो भर्खरै चाहिँ यो माथि जानको लागि एउटा स्टेप पार गरेका छौँ। अब हामी चाहिँ यो बाटो जाने क्रममा तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ, बाटोमा च्याउहरू भेट्यो भने रातो च्याउ भन्छ यो हिमालतिर, अनि तपाईँहरूलाई देखाउँछौँ। च्याउहरू पनि टिप्नेछौँ। अनि हाम्रो यात्राको अविस्मरणीय क्षणहरू के के हुन्छ, त्यहाँ के बाधा अर्चनहरू के के आउँछ, त्यो चिजहरू हजुरलाई देखाउँदै जानेछौँ। हामी चाहिँ यहाँ यता छौँ।
ओ उफर खै ऊ त्यो ब्यागमा छ भाइ मेरो।
रमेश निदाइ क्या हो? अब गोलको चाहिँ खानुपर्छ, हातमै हो
हजुर,
खै त, हातमै खाने हो। ल त यो पर्ला पर्ला।
पानी छैन।
वाह,
ल मामाहरू यहाँ हुन्छ, हामी यो ठाउँ उठिसक्यौँ।
ल चाहिँ हिँडौँ है अब। ल अब हामी चाहिँ थोरै थोरै छ पुग्नलाई।
गाईहरू छन् माटो माटो छोराहरूलाई हेलो हेलो। तल देखिरहेको चाहिँ ल किन चाहिँ हाम्रो
जुगा ठन्क्या क्या।
उपल्लो सेरा देखिन्छ अलिअलि, अहिले चाहिँ हुस्सु लगाइरहेको छ एकदम। जुगा यहाँ टिपेर फाल्दैन।
अब हामी चाहिँ फाइनली आइपुगेका छौँ। हाम्रो आज चाहिँ यो पारी गोठमा चाहिँ बास बस्छौँ। यो हामी चाहिँ यस्तो मजाको छ, यस्तो वेदर पनि चिसो चिसो छ। अनि हेलो भान्जा,
यो वाट्सअप मामा, थकाइ सकाइ सब बिर्स्यो होला मामाले पनि।
हो थकाइ त बिर्सिसक्यो नि, अब आइपुग्यो। ज्वाइँ कतिको गाह्रो भयो?
एकदम गाह्रो।
यो मेरो दुईजना भान्जाहरूले के गर्दैछन्? भाइ र भान्जाले।
चुङ्री, welcome to चुङ्रीको लेक। हाम्रो
हाम्रो भान्जा चाहिँ एकदम ट्रेकिङ गर्ने मान्छे नै हो कि वास्तवमा।
म मामा थाकेँ त राम्रोसँग कहीँ भन्नुहुन्छ ल। हार माने त मैले, हार माने त कतै।
पुरै के अरे यो के अरे के लत्ती रे भान्जा यो ट्रेकिङको लागि ट्रेकिङ स्टिक भन्छ।
ट्रेकिङ स्टिक भन्छ यसलाई चाहिँ।
यो चाहिँ एकदम भरपर्दो हुन्छ यो।
यो चाहिँ तपाईँ ट्रेक गर्न लाग्नु भएको छ नि, यो चाहिँ लिनु नछुटाउनु। यो तपाईँहरूको बुढेसकालको सहारा किन भन्ने छन् भन्ने मैले ट्रेकिङ गर्ने थाहा पाएँ कि यो स्टिक चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हो र? हो र, यो कति पर्छ यो भनिदिनुहुन्छ कि?
यसलाई अब यसको रेट हेरेर हुन्छ मामा। अब यसको 1100, अब कोहीले दिन्छ 850मा दिन्छ, तर त्यो चाहिँ भाडामा हुन्छ होइन।
ए हो र, हो र, राम्रो, तर राम्रो हुँदो रहेछ है।
एकदमै यसको सस्पेन्सन हुन्छ मामा, लिचिक लिचिक गर्छ है। यो दुइटैमा सस्पेन्सन हुन्छ, लिचिक लिचिक गर्छ। तर यो चाहिँ किन्नु भन्छु म, ट्रेकिङ गर्न लाग्नु भएको छ नि कसैले,
एकदम मजा आउँदो रहेछ। हो र,
ट्रेकिङमा त मस्ट कम्पलसरी सामान यही हो क्या,
एकदमै तपाईँहरूलाई यो चाहिँ हुनैपर्छ।
ए
यो चाहिँ लास्ट चाहिँ कम्पलसरी
हो
अब त अब यताको मान्छेहरूले चाहिँ दाउरा लट्ठीहरू गर्छ, त्यो
हुनै पर्ने।
हो, हामी त गाउँघरतिर त त्यही हो नि।
मान्छे अब गाउँतिर चाहिँ त्यस्तै हो। तर अब कम्फर्ट अलि राम्रो, तर पैसा पनि जान्छ किन्नको लागि, तर बेस्ट चाहिँ हुन्छ, पैसा वसुल चाहिँ हुन्छ मामा, चाहिँ म भन्छु।
हो, त्यही त। यहाँ त त्यो गाउँघरमा त अब लट्ठीलाई के अरे उसलाई के अरे लट्ठी बनाएर होइन
हजुर ए ल, मेरो च्यानलको नाम पनि भन्छु, सबैले फटाफट सुन्नु होला।
बनाएर हुन्छ। भान्जाको च्यानलको नाम के अरे?
आबुसन मगर, AABUSHAN अनि स्पेस MAGR Magar.
ल हाम्रो
अनि मलाई तपाईँहरूले युट्युबमा भेट्न सक्नुहुन्छ, मलाई टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा सबसँग भेट्न सक्नुहुन्छ।
आउसन भान्जोको चाहिँ युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले। हामी चाहिँ यो के भन्छ यो 2-3 दिनको यात्रा चाहिँ यो ट्रेकिङमा आएको छौँ भान्जाहरूसँग।
मामासँग आइयो, यहाँसम्म आयो, धेरै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्छ भान्जाहरूसँग हिँड्न पाइयो।
अब आज भर्खरै डे फर्स्ट हो, छ मामा, अझै 2 दिन बाँकी छ।
अझ 2 दिन बाँकी छ, अझ हामी के के गर्दै जान्छौँ हामी सबै त्यो चिज चाहिँ हजुरहरूलाई देखाउँछौँ।
हो तपाईँ त्यो हेर्दै गर्नु होला, तपाईँ छुटाउनु भने तपाईँलाई घाटा हो।
हो,
यस्तो दृश्य हेर्ने अब हामी भाग्य
छतर्ना भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो कुखुरा चाहिँ एउटाको शहीद भइसक्यो, दुईवटा लिएकोमा एउटा चाहिँ छ। खै मेरो भान्जा, हो यो चाहिँ अहिले साँझ शहीद हुनेवाला छ।
भयो, छड्के छड्के होइन, भएको छैन, छड्के ल।
यहाँ चाहिँ गाई गोठालोहरू यो नुन दिँदै अनि खुसीले चाहिँ नुन दिएर गाईहरूलाई नुन दिएर खुसीले यहाँ नाच डान्स हुँदैछ यहाँ। हो हाम्रो यो भुमे नाच, यो मगरहरूको भुमे नाच नाच्दै हो हिमालको ठाउँमा। उता मेरो ठुलो बुवा, यता चाहिँ भान्जा।
ल यता बाजु, ल नमस्कार चाहिँ अब
ल हाम्रो यो पूर्वी रुकुमको यो तकसेरा
4000 मिटर
र यो यता लुकुम अनि यता
खोइ त किन
पारी देखिरहेको
बागलुङको सिमाना पर्ने यो चुङ्री भन्ने चाहिँ पारी हो।
त्यो पर चाहिँ हामी अहिले हामी
अनि यो तलतिर चाहिँ हामी यतैबाट आएको, हामी चाहिँ यताबाट आएको तलदेखि।
कस्तो लागिरहेको छ भन्नु त?
ल ल लाइनमा चाहिँ, ल
ल एकछिन, ल एकछिन भएको छैन म यतै
लाइनमा चाहिँ आफू हुनुपर्छ। 200 मिटर दौड चाहिँ भइरहेको छ यहाँ। अनि ज्वाइँ कतिको एक्साइटेड तपाईँ चाहिँ एकदम दौडिनलाई यो 4000 फिटमा?
I am very very excited.
अनि मेरो भान्जा विनोद भान्जा के छ हालखबर?
एकदम ठिक छ मामा।
अनि भाइ यो सक्दा नसक्दासम्म पनि यहाँसम्म हो भाइ, हो भाइ आइपुगिसकेको छ।
रेडी टु रन है, अब रेस हुन्छ हाम्रो। स्टे ट्युन।
भाइलाई अलिक गाह्रो परेको छ किनभने यो छैन है।
छैन छैन छैन, एकदम छैन, बिल्कुल छैन छैन।
ल ल ल। अनि ऐन्द्र के छ विचार? रमेश के हो? रमेश त उतै बसेको छ त। ल फर्स्ट को आयो यहाँ? को आयो फर्स्ट?
भुवन भएको जस्तो लाग्यो मलाई।
फर्स्ट को आयो? मेरो भाइ ऐन्द्र आयो।
Find or die.
ल ऐन्द्रलाई चाहिँ त्यहाँ भेडागोठमा गएर एक बोटको दुध चाहिँ किनिदिन्छौँ हामीले, पुरस्कार त्यही भयो। अब
Lui atos girja atos kagani.
पानी हो नेपाल।
Ha. Lotus girja.
हिमालको पन्थ्याउली भनेको चाहिँ यो शाखा पुर्खाहरूले बनाउनु भएको, जति पनि हिमालमा चढ्दाखेरि चाहिँ यही शाखा पुर्खाहरूले पहिला यही पन्थ्याउलीमा चाहिँ फुल चढाएर अनि
ढुङ्गाहरू देखाउनु नि मामा, यहाँ कस्तो राम्रो ढुङ्गा।
इच्छाले चाहेको चिजहरू केही माग्नुहुन्थ्यो अरे।
ढुङ्गा देखाउनु त मामा, यहाँ ढुङ्गाहरू देखाउनु।
ढुङ्गाहरू चाहिँ के खतरा छन् नि,
सिधा लामो
के हो त्यस हो त यार,
उता चाहिँ रुख रहेछ यार। हामी टप अफ the पहाडको माथि छ सबभन्दा। झ्यारिङ सबै देखिन्छ। झ्यारिङमा तपाईँहरूले भेडा पनि देख्नुहुन्छ, भेडा गोठालोहरू अनि गाई गोठालोहरू।
कस्तो राम्रोसँग फुल्यो त हो। वेदर पनि मजाले फुलेको छ त, वेदर पनि यस्तो छ है। रमेश, यो 3 दिनको यात्रामा के कस्तो भयो?
एकदम
रमाइलो भयो कि गाह्रो भयो कि?
अहिलेसम्मको सबै ठाउँमा गएको मध्येमा यो पनि एउटा मेरो फेभरेट
लेक चाहिँ त्यहीँनिर हो, फाइनल लेक चाहिँ त्यही हो होइन।
यात्रा एकदम राम्रो भयो
यात्रा हिस्ट्री, एकदम पिक चाहिँ
अहिले चाहिँ सब कुहिरोले ढाकेको छ माथि कुहिरो नै।
हो।
मस्ट घुम्ने ठाउँ
र
मेन्सन गर्छु म चाहिँ।
अब फग्यो
कति दिन लाग्दो रहेछ यहाँ आउनलाई, यो ठाउँमा आउनलाई?
यो ठाउँमा आउनलाई घोराइदेखि त धेरै भयो, टक्क सेरादेखि आयो भने चाहिँ लगभग
ल बा बाजे खोदा के भाइ, खोदा खोदा बानी खोदा।
2-3 दिनमा
अब चाहिँ हामी यहाँनिरको लेकमा चाहिँ फोटो खिच्न जान
2-3 दिनमा मजाले
आइपुगिँदो रहेछ होइन?
लाग्छौँ है।
आइपुगिन्छ। अलिकता एल्टिट्युड सिकनेसहरू पनि लाग्छ यहाँ चाहिँ, त्यो सबै मिलाएर हिँड्नुपर्छ, नत्रै चाहिँ त्यो
ऊ यहीँनिर हो बाजे।
यस 3 दिने यात्रा चाहिँ एकदम राम्रो भयो।
एल्टिट्युड सिकनेसको शिकार चाहिँ भइन्छ। ठिक छ, राम्रो छ। सोच्या जति दुःख छ यात्रामा त्यति नै मजा पुगिसकेपछि चाहिँ पाइन्छ, रिलिफ हुन्छ, हेभन फिल हुन्छ।
मजा हुन्छ होइन? हो। अनि अरू मान्छेहरूलाई पनि घुम्न आयो भने चुङ्री लेकमा
सबैलाई चाहिँ म चाहिँ यो ठाउँलाई चाहिँ मेन्सन गर्छु, सबैलाई चाहिँ आउने भन्छु।
एकचोटि घुम्न आउनुहोस्।
यो ठाउँ लाइफमा चाहिँ एकचोटि मर्नुभन्दा अगाडि चाहिँ यो ठाउँ पनि आउनुपर्छ।
यो ठाउँ आउनुपर्छ,
भोलिको दिनमा चाहिँ
जे होला जे होला होइन,
जे होला होला, तर यो ठाउँलाई चाहिँ म नबिर्सिने हिसाबको यात्रा चाहिँ आउँछ, सबैले आउनु चाहिँ पर्यो।
बिर्सिनुहुन्न। ल ल त ल। अनि भान्जालाई कस्तो लाग्यो 3 दिने यात्रामा?
यात्रामा अब मैले नसोचेको कुरा भयो, धेरै राम्रो,
हो, के के चाहिँ अनुभव गर्न पाइयो त यो?
धेरै कुरा पाएँ। यहाँ गाईको दुध निकाल्न पाइयो, यहाँ मही बनाउन पाइयो, आटोसँग यहाँ बच्चाहरूसँग खाना खान पाइयो।
हो।
यत्रो ठाउँ ट्रेक होइन, यस्तो मामा अब गाह्रो भन्ने कुरा हुन्छ, तर ठाउँ देख्यो भने गाह्रो बिर्सिने हुन्छ सबै।
अनि गाह्रो पिरो भएन? हो, यस रमाइलो छ नि।
रमाइलो भन्ने कुरा अब तपाईँहरू भिडियोमा देख्नु भयो होला कति रमाइलो भएको छ हाम्रो भिडियो चाहिँ।
हो
अन्तिमसम्म हेर्नुहोस्, नछुटाउनुहोस्, माया गरेर जानुहोस्।
हो। यहाँ के छ अरे च्यानलको नाम? आभूषण के छ अरे?
AABUSHN Aabhushan Magar छ मेरो च्यानल चाहिँ।
ल यहाँ भान्जाको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले।
मलाई चाहिँ त्यहाँ गएर सबले भिजिट गर्न सक्नुहुन्छ। सब्सक्राइब, लाइक, मन पऱ्यो लाइक सब्सक्राइब गरिदिनु, मन परेन भने पनि अब हेरिदिनु।
ल अनि चुङ्री यात्रा चाहिँ राम्रै भयो नि।
एकदम बेस्ट।
अनि ज्वाइँको के कस्तो भयो?
मेरो पनि सबै राम्रो हो जेठे।
हो रमाइलो भयो नि,
एकदम रमाइलो, सोचेको भन्दा
दुध दही खान पाइयो।
खान पाइयो सबै।
तर आज फर्किँदै हुनुहुन्छ त के कस्तो अनुभव भएको छ?
अब दुःख लागिरहेछ अब यस्तो राम्रो ठाउँ छोडेर
राम्रो लाग्छ कि राम्रो अझ बस्न पाए हुन्थ्यो भन्ने हुन्छ?
अझै बस्न पाए, 2-3 दिन बस्न पाए हुन्थ्यो जस्तो लागिरहेछ, तर के गर्ने अब समय फेरि मिलाएर आम्ला जेठो।
फेरि आउनु होला नि, फेरि आउनु होला। अनि भाइलाई अलिक गाह्रो भएको छ,
केही भएको छैन त अहिले। हिजो गाह्रो भएको थियो,
किनभने अब भाइ चाहिँ अब तल तराईमा बसेको हुनाले भाइको चाहिँ अब भनौँ न अब यता हामी त अब यो अरू आभूषण, यता ज्वाइँ, आकाश ज्वाइँ अनि रमेश, अब म चाहिँ यहीँ बसेको मान्छे हो। अनि तर भाइलाई चाहिँ अलिक तराईमा बसेको कारणले चाहिँ अलिक गाह्रो भएको छ।
हल्का गाह्रो भयो, तर हार चाहिँ मानिएन।
गाह्रो भयो, त्यो माथि निस्किने बेला गाह्रो भयो नि, निस्किने बेला गाह्रो भयो।
हजुर गाह्रो भयो, हार चाहिँ मानिएन नि फेरि दाइ होइन, हार चाहिँ मानिएन।
तर माथि यहाँ त तर रमाइलो गर्दा त
अँ